ग्रामीण कार्यक्रम सुनेर बसिरहनुभएका हाम्रा तमाम श्रोताहरूमा म कार्यक्रम सञ्चालकको तर्फबाट हार्दिक स्वागत अनि न्यानो अभिवादन जनाउँदछु। श्रोता, प्रत्येक यस दैनिक ग्रामीण कार्यक्रम अन्तर्गत हामी विभिन्न विषयहरू लिएर यहाँहरू समक्ष उपस्थित हुने गर्छौँ र आज हामी एक विशेष कार्यक्रम यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। र आजको यस कार्यक्रम अन्तर्गत अहिले विभागले वर्षेनी सहकारी सप्ताह पालन गर्दै आइरहेको छ र यो सहकारी सप्ताहको गतिविधिबारे हामी आज यहाँहरू समक्ष चर्चा परिचर्चा गर्नेछौँ र यसको निम्ति हामीले हाम्रो स्टुडियोमा निम्ताएका छौँ सहकारी विभागका जोइन्ट रेजिस्ट्रार श्री इन्द्रमणि अधिकारी सरलाई र आज हाम्रो स्टुडियोमा उहाँ उपस्थित हुनुहुन्छ। र सर्वप्रथम सरलाई हाम्रो दैनिक ग्रामीण कार्यक्रममा स्वागत अनि नमस्कार जनाउँदछु सर।
नमस्कार, धन्यवाद।
हजुर सर। सर, विभागले वर्षेनी सहकारी सप्ताह पालन गर्दै आइरहेको छ। यसपालिको सहकारी सप्ताहको उद्देश्य अनि कार्यक्रमहरूबारे सर्वप्रथम स्पष्ट पारिदिनुहुन्छ कि सर?
प्रथमतः तपाईँलाई धन्यवाद। सहकारी विभागलाई यस वर्षको सहकारी सप्ताह विषय लिएर तपाईँहरूले हामीलाई यो प्रसारणमा मौका दिनुभएकोमा। म श्रोताजनलाई भन्न चाहन्छु कि सहकारी विभागले वर्षेनी सहकारी सप्ताह भनेर मनाउने गर्छ र यस वर्ष भने विशेष हाम्रो सहकारी मन्त्रालयको 5 वर्ष पुगेको अवसरमा यसपालिको सहकारी सप्ताह भने 29 जुन 2026 देखि 6 जुलाई 2026 सम्म रहेको थिए।
हजुर, हजुर।
र यसमा प्रत्येक दिनको निम्ति विभिन्न विषयहरू थिए।
ज्यू, ज्यू, ज्यू।
कुन कुन विषयमा जनतालाई ध्यानाकर्षण गराउनु पर्ने, जागरुकता गराउनु पर्ने भन्ने विषयहरू छन्। र यसमा चाहिँ प्रथमतः 29 जुनमा भने शुभारम्भ अनि प्रतिज्ञा दिवस, हजुर। यानि कि सहकारितामा हामी लागेर समाजलाई, देशलाई अनि आफूलाई पनि अगाडि लैजान्छौँ भन्ने एउटा प्रतिज्ञा लिने एउटा समारोह हुनेछ।
हजुर।
त्यस्तै प्रकारले दोस्रो दिन प्याक्स, यानि कि मल्टिपर्पज कोअपरेटिभ सोसाइटी भनेर आफूहरूले जान्नुहुन्छ कि ग्रामीण स्तरमा धेरै प्रकारका सहकारी समितिहरू छन्।
हजुर।
त्यसमध्येको एउटा चाहिँ प्याक्स हो। र प्याक्समा कसरी परिवर्तन ल्याउन सकिन्छ आउने दिनहरूमा भन्ने विषयमा चर्चा गर्ने यो दोस्रो दिनको मुद्दा रहेको छ।
हजुर।
त्यसै प्रकारले तेस्रो दिनमा तपाईँको कृषक सम्मान दिवस, कृषकहरूलाई प्रोत्साहन गर्ने, उहाँहरूलाई सम्मान गर्ने यो एउटा सरकारद्वारा निर्देशित यो कार्यक्रम छ।
हजुर।
त्यसै प्रकारले 2 जुलाईमा एआई अनि टेक्नोलोजी डे भनेर मन्त्रालयले हामीलाई एउटा विषय दिएको छ कि अहिले यो बदलिँदो परिवेशमा कोअपरेटिभ सोसाइटीले पनि गाउँ स्तरमै भए भए पनि आर्टिफिसियल इन्टेलिजेन्स र टेक्नोलोजीको माध्यमद्वारा सहकारितालाई कसरी अगाडि बढाउन सकिन्छ, सहकारी समितिहरूमा के के टेक्नोलोजी पदार्पण गर्न सकिन्छ, अनि त्यहाँबाट सोझै जनताहरूलाई के सजिलो, सहुलियत अथवा भनौँ कार्यक्षेत्रमा अगाडि बढ्न कसरी सघाउने भन्ने कुरामा विस्तृत चर्चाहरू हुनेछन्।
हजुर।
त्यस्तै प्रकारले 3 जुलाईमा सहकार संवाद दिवस, यसमा विशेष रूपले अब विद्वतजनहरू बोलाएर मञ्चमा राखेर एका अर्कामा विचार विमर्श गर्ने, विचारहरू साटासाट गर्ने एउटा नौलो प्रयास, इन्टरेक्सन, यसलाई हामी भनौँ ग्रुप डिस्कसन पनि भनिन्छ कतै कतै।
हजुर।
त यस्तो एउटा विचारको आदान प्रदान गर्ने एउटा हामीले अवसर दिने यो एउटा कार्यक्रम पनि मिलाएका छौँ। र यसमा विशेष रूपमा यो अब सोरेङ र गान्तोक जिल्लामा यी कार्यक्रमहरू भए। सो यस्तै प्रकारले अघिल्लो 4 तारिकको दिन भने हरियाली सम्बन्धित कार्यक्रमको दिन परेको थियो।
हजुर।
ग्रिन कोअपरेटिभ डे भनेर यसलाई नामकरण गरिएको छ।
हजुर।
त त्यस दिन चाहिँ बिरुवा रोपण, बिरुवा गोडमेल, मलजल अथवा प्रकृतिसँग प्रेम सम्बन्धी कुराहरू, सहकारी समितिले समाज मात्रै होइन, विश्वलाई नै, पर्यावरणलाई नै पनि अँगाल्छ र यसलाई सम्वर्धन गर्छ भन्ने एउटा सन्देश दिनको निम्ति सहकारी समितिहरूलाई हामी गाउँ गाउँमा है, आफ्नो आफ्नो क्षेत्रमा पर्यावरणसँग प्रेम बोकेका सन्देश लिएर अनि कतिवटा कार्यक्रमहरू पनि गर्ने आह्वान, हजुर, यसरी गर्दैछौँ।
हजुर। जागरुकता कार्यक्रम।
र यस्तै प्रकारले यी कार्यक्रमहरू कतिवटा भइसके र अब कति हुनु बाँकी छ।
हजुर। हजुर।
त्यस्तै प्रकारले यो नवीन पिँढी सहकारी दिवस भनेर पनि 5 जुलाईको दिन थियो।
हजुर।
सो यो 5 जुलाईमा चाहिँ अब नयाँ युवा है, युवती जो अब समाजमा अहिले भर्खरै पढेर बढेर है, सक्षम भएर दक्षता लिएर समाजमा उत्रिनु भएको छ, उहाँहरूले चाहिँ सहकारी आन्दोलनलाई कसरी अँगाल्ने भन्ने विषयमा पनि यो 5 तारिकको एउटा विषय हो।
विषय।
त यसमा अब सहकारी समितिहरूले आफ्ना सदस्य बढाउने, त्यसमा नवीन पिँढीहरूलाई बेसी प्रोत्साहन दिने। त्यसो गर्दाखेरि सहकारी समितिमा पनि अब विस्तृत रूपान्तरित एउटा अब कदम हुन सक्छ, किनभने नयाँ मान्छे जोडिने बित्तिकै नौलो सोच हुन्छ।
एकदमै।
उहाँहरूले नयाँ तरिकाले समाजलाई, त्यो कोअपरेटिभ सोसाइटीलाई अगाडि लैजाने चेष्टा गर्नुहुन्छ। त यो एउटा ध्येय पक्रिएर सरकारले चाहिँ नवीन पिँढी सहकारी दिवस भनेर मनाउने भनेर 5 तारिकलाई पनि लक्षित गरियो। त्यस्तै प्रकारले यो अब अन्तिम दिन 6 तारिक चाहिँ भनौँ, यो चाहिँ अब समापनको दिन भनौँ।
6 तारिक, हजुर। हजुर, समापनको दिन।
हजुर, यसमा चाहिँ विभिन्न रूपमा अब विभिन्न सहकारी समितिहरूले विभिन्न स्तरमा अनि राष्ट्रिय स्तरसम्म पनि सहकारी महोत्सव भनेर पालना गरियो। तपाईँलाई यसरी लिँदा पनि भयो, तर अब यो एउटा आन्दोलन हो। सहकारिता चाहिँ हामी कतै न कतै सहकारी आन्दोलन भन्ने गर्छौँ। र यसलाई अब यी कार्यक्रमहरूको यो सप्ताहव्यापी जुन एउटा अब एउटा सङ्कल्पित भएर जुन उद्देश्यले हामीले है लक्षित गरेका भावनाहरूलाई लिएर अगाडि बढ्यौँ, त्यसको चाहिँ अब आज विश्राम हुन्छ, तर आन्दोलन त जारी नै रहन्छ।
आन्दोलन जारी नै रहन्छ। हजुर, हजुर।
अब गाउँमा जो गर्नु छ, कृषकहरूले जो गर्नु छ, सहकारीसँग जोडिएर जुन प्रगति हासिल गर्नु छ, त्यो त अझै बढी निरन्तरता यो आन्दोलनले दिन्छ भन्ने हामी आश्वस्त छौँ।
हजुर, र हजुरले अघि भन्दै हुनुहुन्थ्यो कि सर, अब सहकारी मन्त्रालयले 5 वर्षको यात्रा पूर्ण गरिएको छ, अर्थात् पुरा गरिसकेको छ भनौँ न सर है।
हजुर, हजुर।
र अब यस सम्बन्धमा अब सिक्किमको सन्दर्भमा हेर्दाखेरि भनौँ न है सर, सहकारी सम्बन्धी कस्तो पहलहरू गरियो होला सर?
अब 5 वर्षको अन्तरालमा आज भारत देशमा सहकारी मन्त्रालय भएको 5 वर्ष पूर्ण हुँदैछ। र यस अवधि सिक्किममा पनि धेरै कार्यक्रमहरू यहाँ पदार्पण भए। भारत सरकारद्वारा प्रमुख रूपमा सुरु गरिएको, जबकि नयाँ मन्त्रालय भयो, यो पहिला कृषि मन्त्रालयमा पर्ने गर्थ्यो। त्यसले गर्दा जब नयाँ मन्त्रालय भएपछि हामीलाई मन्त्रालयबाट पत्राचारहरू हुन थाले कि अब यसलाई हामीले अलग्गै यो सहकारी समितिहरूको डेटाबेस है, जति पनि छ, कति छन्, कस्ता छन्, के छन्, उहाँहरूको रेकर्ड्स है चाहिँ सबै एक त डिजिटाइज गर्नुपर्छ भनेर चाहिँ कम्प्युटरको जडान गर्ने कामहरू भए अफिसहरूमा है, यहाँसम्म कि समिति समितिहरूमा पनि कम्प्युटरहरू पुर्याउने काम भयो।
ज्यू, ज्यू, ज्यू।
अहिले भनौँ अब पहिलो फेजमा 107 र दोस्रो फेजमा 24वटा फेरि यी समितिहरूमा धरी कम्प्युटरहरू जडान गरियो र उहाँहरूको बही खाता त्यहाँ डिजिटाइज गरियो, यानि कि कम्प्युटरमा लगाइयो। एउटा राष्ट्रिय रूपमा एउटा डेटाबेस सेन्टर क्रिएट गरियो। यसलाई नेसनल कोअपरेटिभ डेटाबेस भनिन्छ, भारत सरकारले बनाएको। त्यसमा सम्पूर्ण समितिहरूको लेखाजोखा, सम्पूर्ण विवरण त्यहाँ लगाइयो। त यसरी एक प्रकारले 5 वर्षमा चाहिँ एउटा ग्राउन्ड वर्क भनौँ, अब एउटा इमारत बनाउनको निम्ति हामीले अगाडिको काम त गर्नु नै छ, तर जड दह्रो बनाउनुपर्छ भन्ने उद्देश्य लिएर।
धेरै समय लाग्छ।
धेरै समय लाग्छ। र दह्रो एउटा भनौँ यो तल्लो पिँढीको जुन है काम भएको छ। त्यस्तै प्रकारले अब यसमा विभिन्न तहका सहकारी समिति हुने गर्छन् हाम्रो राज्यमा पनि। अब विशेष रूपमा कस्तो छ भने अब सिक्किम मिल्क युनियन, सिस्को ब्याङ्क, सिमफेड, होइन, डेन्जोङ एग्रिकल्चर कोअपरेटिभ, यिनीहरू भए एपेक्स कोअपरेटिभ सोसाइटी, शीर्ष सहकारी संस्था भने तल जमिनी स्तरमा चाहिँ फेरि गाउँमा चाहिँ एमपिसिएस, यानि कि प्याक्स अहिले हामी भन्दैछौँ, क्रेडिट कोअपरेटिभ, मिल्क कलेक्सन गर्ने मिल्क कोअपरेटिभ, फार्मर्सको सामानहरू कलेक्सन गरेर बेच्ने ओर्ने, प्रोसेसिङ गर्ने एफपिओज, यी सबै कोअपरेटिभ सोसाइटी हो।
कोअपरेटिभ, हजुर। हजुर, हजुर।
त यिनीहरूको फेडरेसन चाहिँ एपेक्स कोअपरेटिभ हो। त दुई तहका सहकारी समिति सिक्किममा विद्यमान छन्। त यिनीहरूले आफ्नो आफ्नो लेभलमा कोअपरेटिभ एवेरनेस, आफ्ना सेयरधारकलाई, आफ्ना छिमेकी जनताहरूलाई, उदयमान अब युवा पिँढीहरूलाई, त उहाँहरूलाई एवेरनेस गरेर आफूतिर खिच्ने कि समावेश हुने र यो समितिबाट फाइदा लिने, समितिसँग व्यापार बढाउने र आफू पनि फाइदा लिने, समाजलाई पनि अगाडि बढाउने, यो भावनाले चाहिँ के भन्छ भने अब समाजै होइन, देशै अगाडि बढेर जान्छ।
हजुर, हजुर।
त यस्तै प्रकारले यी एवेरनेसका कार्यक्रमहरू भए। यसै बिचमा अब हाम्रो सिक्किम सरकारद्वारा किसानहरूलाई सम्मान है, दुधको रेट बढाइदिनु, तपाईँले कृषिजन्य सामानहरू बेच्नुहुन्छ भने त्यसमा म यति दिन्छु, निर्धारित मूल्य दिनु, सपोर्ट प्राइस त्यहाँनिर दिनु, इन्सेन्टिभ दिनु।
हजुर।
विशेष यहाँ हाम्रो स्किमको नाम चाहिँ हो प्रोडक्सन इन्सेन्टिभ स्किम।
इन्सेन्टिभ स्किम, हजुर।
फार्मर्सहरूलाई सिधै त्यो दिनु लगायत अब राम्रो गर्ने कोअपरेटिभ सोसाइटिजहरूलाई चाहिँ फेरि पारितोषिक गर्नु।
हजुर।
मतलब सरकारद्वारा 15 अगस्तको अवधिमा पनि 3वटा सबभन्दा सफलतम कोअपरेटिभ सोसाइटीलाई पारितोषिक दिने सिक्किम सरकारको योजना चलिरहेको छ, विगत सालदेखि नै यो चलिरहेको छ।
हजुर,
र त्यस्तै प्रकारले दुधमा पनि सर्वोत्तम दुध ल्याएर कोअपरेटिभ सोसाइटीमा दिनेलाई पनि प्रोत्साहन राशि दिने लगायतका यस्ता अवेरनेस कार्यक्रमहरू सिक्किम सरकारबाट पनि भए अनि भारत सरकारबाट पनि विभिन्न एक्सपोजरको निम्ति सपोर्ट।
हजुर।
यो प्राइमेरी र एपेक्स बीचमा राम्रो सम्झौता होस् भनेर त्यसका निम्ति धेरैवटा पहल भए। त्यस्तै प्रकारले अब यहाँ टेक्नोलोजी पनि लगाइयो, यो सहकारी समिति गठन अनि त्यसलाई म्यानेजमेन्ट सम्बन्धी भनौँ न,
अब यसमा चाहिँ अब टेक्नोलोजीको पनि धेरै अब एकदम आवश्यकता छ।
अनि कति ठाउँमा त यो टेक्नोलोजी जडान गरिसक्यो। अघि मैले भने कम्प्युटर जडान गरियो, अब कम्प्युटर मात्रै जडान गरेर भएन, त्यो कम्प्युटरमा विभिन्न प्रकारका सफ्टवेयरहरू डेभलप गरिए।
हजुर।
त यस्ता यस्ता सफ्टवेयरहरू लगाइए कि आज चाहिँ गाउँमा भएको एउटा कोअपरेटिभ सोसाइटीले अनलाइन कसैको प्यान कार्ड, कसैको पासपोर्टको एप्लिकेसन चाहिँ गाउँमै एप्लिकेसन गर्न सघाउँछ। त्यो प्याक्सबाट एप्लाई गर्दा उसको प्यान कार्ड सुध्रिएर आउँछ, आधार कार्ड सुध्रिएर आउँछ।
एकदमै, हजुर।
पासपोर्टको निम्ति उसले अब पासपोर्टमा जब फोटो खिच्न जानुपर्छ अन्तिम चरणमा, त्यो डेट उसले त्यहीँ पाउँछ।
हजुर।
टोकन ट्याक्स, आफ्नो गाडीको यदि टोकन ट्याक्स तिर्नु छ, इन्सुरेन्स गर्नु छ भने पनि समितिमै गर्ने। यी सबै प्रकारका सफ्टवेयरहरू पनि त्यो कम्प्युटरमा जडान गरेर त्यो सफ्टवेयर चलाउनको निम्ति ती सोसाइटीहरूका म्यान पावरलाई ट्रेनिङ पनि गराइयो।
हजुर।
मतलब धेरै अगाडि हामी बढिसकेका छौँ यो 5 वर्षमा। र उहाँहरू कतिवटा ठाउँमा त एकदमै निपुण। अहिले अब भनौँ, अब दिनको 25-26 हजारको चाहिँ अनलाइन ट्रान्जेक्सन एउटा प्राइमेरी कोअपरेटिभ सोसाइटीमा रेकर्ड भइरहेको छ। यो एउटा खुसीको खबर, जबकि 5 वर्ष पहिला त यो अनलाइन सुविधा, यस्तो सर्भिसेस छँदै थिएन।
एकदमै, हजुर।
एकदमै अब आउने दिनमा यो एआई टेक्नोलोजी र सरकारको सहयोगमा कोअपरेटिभ एउटा मञ्चमा भनौँ, कोअपरेटिभ समुदायमा है, आमूल परिवर्तन आउने हामी आशा राख्छौँ।
हजुर, हजुर। र अब अहिलेसम्म कुन विषयमा सिक्किमले अब राम्रो परिणाम प्राप्त गर्न सकेको छ र यसले जनतालाई के कस्तो प्रकारको फाइदाहरू पुर्याइरहेको छ होला सर?
धन्यवाद, तपाईँले खुबै राम्रो प्रश्न राखिदिनु भयो। जनताहरूलाई अवगत छ कि समाजमा आज सहकारी समितिहरूले कस्तो कस्तो सेवाहरू पुर्याउन सकिरहनु भएको छ। विशेष रूपमा अब सहकारी समिति खोलेपछि हामी एउटा त्यहाँ चिनारीको रूपमा एउटा सानो दोकान चाहिँ खोलौँ है भनेर हामी प्रोत्साहन गर्छौँ। त्यसो हुँदा के हुन्छ भने यसो साइनबोर्ड लगाउने मेलो हुन्छ, त्यहाँ दुईजना मान्छे बस्ने मेलो हुन्छ, त्यहाँ दुईजना मान्छे आएर गफ गर्ने मेलो हुन्छ, प्रचार प्रसार हुन्छ। त्यसले गर्दा एउटा सानो भए पनि एउटा घर खोलौँ है, दोकान खोलौँ भन्छौँ हामी।
हजुर।
र त्यो दोकानमा अब पहिला त सरसौदा है, अब हाम्रो कन्ज्युमर आइटम्स बस्छ।
हजुर।
त्यस पछाडि हामीले सिक्किमको अब Food and Civil Supplies डिपार्टमेन्टसँग तारतम्य मिलाएर उहाँहरूको सहयोगमा हामी PDS आइटमहरू पनि डिस्ट्रिब्युट गर्छौँ।
ए, हजुर, हजुर।
त जनतालाई जुन अब एउटा महिनाको रूपमा उहाँहरूले जुन PDS receive गर्नुहुन्छ, त उहाँहरूको जुन सामान छ समितिमा ल्याउँछौँ, समितिबाट उहाँहरूलाई हामी त्यसरी प्रदान गर्छौँ।
हजुर।
त त्यो एउटा ठुलो सुविधा।
हजुर।
है। अब सबै अहिले अब हाम्रो यो हिमालयन अब एउटा अप्ठ्यारो अप्ठ्यारो परिवेश परेकोले गर्दाखेरि अब माथिको परिवारले त सोझै तलको दोकानमा आएर लिन मिल्दैन।
मिल्दैन।
तर पनि हाम्रा समितिका छेउछाउमा एक दुईवटा तीनवटासम्म वार्ड पर्छन्, उहाँहरूले त एकदमै त्यसको लाभ लिइरहनु भएको छ।
अवश्य नै लिनुहुँदैछ।
लिनुहुँदैछ। र यहाँ हामी लाभ लिनको उहाँहरूलाई सुविधा मात्रै होइन, एकाउन्टेबिलिटी, जबकि यो सहकारी समिति चाहिँ एउटा पञ्जीकृत एउटा संस्था हो।
संस्था, हजुर, हजुर।
एउटा कानुनी रूपमा पञ्जीकृत भएको संस्थाको नाताले त्यहाँ केही गडबडी हुने सम्भावना भयो भने पनि निगरानी भइहाल्छ।
हजुर।
र त्यो गडबडीको एकदमै कमी, त्यो अब भनौँ न, अब गडबडी एकदमै कमी हुने हुनाले चाहिँ अब हुनै सक्दैन त यो हामी भन्न सक्दैनौँ, तर गडबडीलाई तुरन्तै है सच्याउने भएकोले गर्दाखेरि चाहिँ अब इन्डिभिजुअल PDS डिस्ट्रिब्युटरहरू पनि हुनुहुन्छ।
हजुर।
तर सहकारी समितिमा उहाँहरूको अब एउटा भर निर्धक्कसँग पर्दा हुन्छ भनेर हामी विभाग भन्न चाहन्छौँ।
हजुर, हजुर।
त त्यसै प्रकारले अब अहिले मैले अघि नै एउटा कुरा राखिहालेँ कि हाम्रो समितिहरूमा कमन सर्भिस सेन्टर भनेर जुन अनलाइन सेवा छ, त्यसमा चाहिँ तपाईँको motor vehicle insurance, Token tax, health insurance लगायत विभिन्न कार्यक्रम जो अनलाइनद्वारा प्यान कार्डको शुद्धिकरण, पासपोर्टको लागि एप्लिकेसन या त हवाई जहाजको टिकट, ट्रेनको टिकट गर्नु पर्यो, यी सबै सुविधा चाहिँ अहिले प्याक्समा उपलब्ध छन्।
हजुर, हजुर। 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 ए,
त यी कुराहरू एकदमै सफलतापूर्वक अगाडि बढिरहेका छन्।
हजुर।
त्यस्तै प्रकारले अब हाम्रोमा टुरिज्म सम्बन्धी पनि सहकारी समितिहरू छन्, मार्केटिङ सम्बन्धी अब एफपिओजहरू हुनुहुन्छ, उहाँहरू cooperative society as a अब गाउँठाउँमा भएका भनौँ अलैँची, होइन, अदुवा, डल्ले खुर्सानी, यी सबैको विपणनमा पनि तल्लो तहको सहकारी समितिदेखि लिएर गएर माथि सिम्फेड एपेक्स कोअपरेटिभसम्म हामी आबद्ध छौँ र यो विपणनमा तालमेल छ।
हजुर। डल्ले खुर्सानी, हजुर।
र अब यो भित्रिया मार्केट भनौँ, राज्यभित्र, देशभित्र अनि विदेशसम्म पनि सहकारी समिति मार्फत एउटा राज्यको ठुलो संस्थाद्वारा त्यो एक्सपोर्टसम्म पनि ती सामानहरू भइरहेका हामी देख्दैछौँ।
हजुर। हजुर।
हुनसक्छ अब यी सबै कृषिजन्य सामानहरू बाहिर लान योग्य नहुन पनि सक्छन्।
एकदमै, हजुर।
डिमान्डको आधारमा बजार चल्छ।
हजुर।
र अब यहाँ जुन प्रकारले हामीले उत्पादन गर्छौँ, र त्यसलाई प्रशोधन गर्छौँ र हाम्रो ग्राहकको जुन एउटा अब उहाँको जुन डिमान्ड हुन्छ त्यो म्याच गर्यो भने चाहिँ हामी त्यसलाई विपणन गर्न सक्छौँ।
हजुर। हजुर।
र यी कार्यक्रममा काहीँ न काहीँ भ्याल्यु चेनमा यो एउटा अब अर्ग्यानिक सामान बेच्नु एउटा एकदमै चुनौतीपूर्ण कार्यक्रम हो।
चुनौतीपूर्ण, गाह्रो पनि हुन्छ।
त यसमा काहीँ न काहीँ यी सहकारी समितिहरू पनि यहाँ लागि परेका छन्।
हजुर। हजुर।
र यसरी उहाँहरूले यस सम्बन्धी पनि फाइदा उठाइरहेका छन्।
हजुर।
र समाजमा अन्य क्षेत्र छन्, जस्तो काहीँ स्वास्थ्य लाभका कार्यक्रमहरू पनि गर्ने गरिन्छ।
हजुर।
विभिन्न विषयमा दक्षता विकासका कार्यक्रमहरू गरिन्छ। त यी विभिन्न कार्यक्रमद्वारा सहकारी समितिहरूले फाइदा उठाइरहेका छन्, जो समाजमा छर्लङ्ग छ।
हजुर, हजुर। र अब यो सहकारी आन्दोलनमा सामेल हुनको निम्ति के कस्ता योग्यहरू चाहिन्छ होला? यस विषयमा युवाहरूलाई विभागको तर्फबाट के भन्न चाहनुहुन्छ होला सर?
त्यसै त सहकारी समिति अब एउटा स्वैच्छिक आबद्ध संस्था हो।
हजुर।
स्वेच्छाले यदि म 18 वर्षभन्दा माथिको छु, र म आफ्नो कार्य सबैसँग मिलेर गर्न सक्छु, यानि कि मेरो मानसिक स्थिति ठिकै छ, भने म आफ्नो छिमेकीको छेउको, सहकारी समितिमा आबद्ध हुन सक्छु।
हजुर। हजुर। हजुर।
तर अब त्यहाँको जुन एउटा समितिको संविधान भनौँ, बाइलज भन्छौँ हामी, त्यो बाइलजमा मेल खाने हुनु पर्यो।
हजुर। ए, हजुर।
म यदि अब कुनै मार्केटिङ गर्न चाहन्छु, मेरोमा म केही फलाउँछु फुलाउँछु, म त्यसलाई मार्केटिङ गर्न चाहन्छु, त्यो मार्केटिङ सोसाइटीपट्टि जानु पर्यो, आबद्ध हुनु पर्यो। होइन, म ऋण लिएर कृषिजन्य कार्यहरू गर्छु, म अदुवा रोप्छु, म अलैँचीको निम्ति म अब अगाडि केही सोच्छु, म कुनै सानो सानो प्रोसेसिङ प्लान्टहरू लगाउँछु, यस्तो सोच्नुहुन्छ भने चाहिँ फेरि तपाईँले प्याक्ससँग यानि कि क्रेडिट कोअपरेटिभ सोसाइटीसँग आबद्ध हुनुपर्ने हुन्छ।
हजुर। ए, हजुर, हजुर।
त उहाँहरूको त्यहाँ नियम हुन्छ कि मामुली 100, 500 एउटा एडमिसन फिस तिर्नुपर्ने हुन्छ र उहाँहरूकै नियमअनुसार सेयर, जस्तो प्याक्समा अब एउटा सेयरको मूल्य 100 रुपियाँ, त्यसको पाँचवटा सेयर चाहिँ अनिवार्य रूपमा किन्नुपर्ने, त्यस्ता किसिमका नियम हुने गर्छन्।
हजुर।
प्रत्येक समितिमा कसैले 5000 राखेको हुन्छ सेयरको मूल्य, कसैले 10,000 राखेको हुन्छ।
हजुर।
किनभने उहाँहरू अटोनोमस इन्स्टिट्युटहरू हो।
हजुर सर।
त उहाँहरूले प्रत्येक सदस्यले 5-5 हजार उठाएर समिति खडा गरेको छ भने आउने नयाँ मेम्बरले पनि त्यति नै बराबरी दिएर आओस् भन्ने एउटा हुन्छ। र साह्रै बेसी चाहिँ फेरि सहकारी समितिमा म 2 लाख रुपियाँ पैसा हालेर चाहिँ म तिमीहरूको सहकारी समितिमा सदस्य लिन्छु भन्न चाहिँ फेरि पाउनुहुन्न।
हजुर।
नियमले के भन्छ भने अब 1 लाख रुपियाँ एउटा अथोराइज सेयर क्यापिटल भनेर निर्धारित भएको सोसाइटीमा 1/5, यानि कि 20,000 मात्रै एकजनाले सेयर हाल्न सक्छ।
ए।
यो चाहिँ के सुनिश्चित गरिएको हो भने सहकारी समिति चाहिँ एउटा बराबरीको प्रतिस्पर्धामा अगाडि बढ्नुपर्ने हुन्छ। अब कसैले बेसी सेयर हाल्यो भने त पछि फेरि बेनिफिट लिने बेलामा पनि मैले बेसी पैसा लगाएको थियो, मलाई बेसी पैसा चाहियो, मलाई बेनिफिट बेसी चाहियो भन्ने कुरा हुनसक्छ भनेर चाहिँ, सहकारी समितिमा चाहिँ 1/5, मतलब त्यहाँभन्दा बेसी, लाखमा 20,000 भन्दा बेसी सेयर हाल्नु नपाइने।
हजुर। पाइँदैन।
त्यस्तो प्रकारको एउटा नियम हुन्छ क्या।
हजुर, हजुर।
अलिकति कम्ती हाल्यो भने बरु ठिकै छ, उहाँले 10वटा सेयर किन्यो, एकजनाले 20वटा किन्यो, ठिकै छ।
हजुर।
तर अब साह्रै बेसी चाहिँ किनभने यो चाहिँ एउटा त मैले अघि भनिहालेँ। हजुर। है, एउटा लेभल, एउटा बराबरी हातेमालोमा चल्ने संस्था हो। अर्को चाहिँ डेमोक्रेटिकली गभर्न्ड संस्था हो। यहाँ यी समितिहरूले आफ्ना सेयरधारकहरूलाई इलेक्सन, बकाइदा सिक्रेट ब्यालोट प्रोसिजरद्वारा समितिका सञ्चालन मण्डली चुनिने गरिन्छ।
छनौट गरिन्छ।
छनौट गरिन्छ। त ती त्यसरी इलेक्टेड अब पाँचजना, सातजना, 11जना या त सबैभन्दा ज्यादा यदि हुन सक्छ 21जना समितिको यो कार्यकारिणी समिति हुन्छ। हजुर। त ती कार्यकारिणी समितिले 5 वर्षसम्म आफ्ना योजनाहरू, आफ्ना कार्यक्रमहरू सेयरधारकको निम्ति गरेर अब फेरि 5 वर्षमा उहाँहरूको फेरि बिदाई हुन्छ।
हजुर।
अब अर्को 5 वर्षको लागि भने फेरि उहाँहरू चयनित हुन सक्नुहुन्छ, तर लगातार फेरि तेस्रो 5 वर्षका लागि पनि फेरि उहाँहरू चयनित हुन सक्दैन। त त्यस्ता यी धेरै नियमहरू छन्। अघि नै हामीले भन्यौँ कि एउटा भनौँ यो सहकारी समिति एउटा कानुनन पञ्जीकृत संस्था हो।
हजुर।
त्यसले गर्दा त्यहाँ सरकारद्वारा कानुन नियम त्यो पालना गराइन्छ। त्यसले गर्दा त्यहाँ प्रत्येक सेयरधारकहरूले न्याय पाएको सरकार हेर्न चाहन्छ। त्यसैले गर्दा अब सदस्यता त लिनु पर्यो। हजुर। तर आफूले मेल खाने ठाउँमा अनि आफूले पनि त्यहाँ गएर केही सहभागिता दिन सक्नु पर्यो, कन्ट्रिब्युट गर्न सक्नु पर्यो। हुन त एकजनाले यदि उहाँले सेयर मात्रै लिनुभयो भने पनि समितिको केही न केही बिजनेसबाट प्रफिट भए पश्चात उहाँलाई डिभिडेन्ड भनेर दिइने गरिन्छ।
हजुर, हजुर।
तर सहकारी समिति त अगाडि बढ्छ, तब अगाडि बढ्छ जब चाहिँ सबैजनाले आफूले जानेका ज्ञान बुद्धिले सबै मिलेर काम गरिन्छ।
हजुर।
अब काम गर्ने 10 जना, फाइदा उठाउने उता 15-20 जना अरू त्यसै बसिरहँदा त ती पाँचजना छजना काम गर्नेलाई साह्रो पर्छ नि त।
हजुर, एकदम।
त्यसले गर्दा सहकारी समितिमा के हामी दिशा निर्देशन गर्न चाहन्छौँ, आह्वान पनि गर्न चाहन्छौँ भने सहकारी समितिमा युवावर्गहरूलाई एकदमै हामी प्रोत्साहन गर्छौँ।
हजुर।
र उहाँहरूले सहकारी समितिमा पसेपछि आफ्नो ज्ञान, बुद्धि, समय अनि थोरै पैसा पनि लगानी गरेर उहाँहरूले आफ्नो निपुणता त्यहाँ खियाएर त्यो समितिलाई रूपान्तरित गरेर समाजलाई नै परिवर्तन गर्न सक्नुहुन्छ। अनि समाजलाई जब परिवर्तन गर्न खोजिन्छ, आफू परिवर्तन कहिले हुन्छ थाहा नै हुँदैन।
हजुर।
त यो मिठास चाहिँ सहकारी समितिमा छ।
एकदमै, हजुर, हजुर, हजुर। र धेरै खुसी लाग्यो सरसित भेटघाट गरेर। र हजुरले अब राष्ट्रिय सहकारी सप्ताह के कस्तो प्रकारले पालन गर्दै आइरहेको छ आदि विषयमा उहाँले हाम्रो समस्त श्रोतावर्गलाई स्पष्ट रूपले बताइदिनु भयो र आफ्नो बहुमूल्य समय हामीलाई दिनुभएकोमा सरलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद।
आउँदो दिनहरूमा फेरि पनि हामी सरसित भेटघाट गरेर अन्य विषयमा बातचित अवश्य नै गरौँला र यति भन्दै सरसित बिदा लिन चाहन्छु। नमस्कार सर।
नमस्कार।
भर्खरै आदरणीय श्रोताहरूले सुन्दै हुनुहुन्थ्यो, गत सप्ताह 29 जुन 2026 देखि 6 जुलाई 2026 7 दिवसीय राष्ट्रिय सहकारी सप्ताह अनि यसको गतिविधिबारे र यसको निम्ति हुनुहुन्थ्यो सहकारी विभागका जोइन्ट रेजिस्ट्रार इन्द्रमणि अधिकारी। र अब उहाँसितको यो अन्तर्वार्ता पश्चात हामी एकैछिनको निम्ति मनोरञ्जन गरौँ, रमाइलो गरौँ एउटा लोकगीत सुनेर।
दुई दिनको जिन्दगीमा, दुई दिनको जिन्दगीमा हाँसु हाँसु लाग्छ साइली, हाँसु हाँसु लाग्छ। मनले खाकी तरुनी भेटे, मनले खाकी तरुनी भेटे, नाचु नाचु लाग्छ साइली, नाचु नाचु लाग्छ। गरिमा राखौँ राम्रा सुशैली, गरिमा राखौँ राम्रा सुशैली, मरिलानु के छ र, मरिलानु के छ र।
बगी जाने खोला जस्तो जिन्दगी बग्छ सालाला। बगी जाने खोला जस्तो जिन्दगी बग्छ सालाला। जता हेऱ्यो त्यतैतिर नक्कली मात्रै झलाला। जता हेऱ्यो त्यतैतिर नक्कली मात्रै झलाला। आजकलको फेसन देखेर साइली, आजकलको फेसन देखेर साइली, पसिना आउँछ खलाला। दुई दिनको जिन्दगीमा, दुई दिनको जिन्दगीमा हाँसु हाँसु लाग्छ साइली, हाँसु हाँसु लाग्छ। मनले खाकी तरुनी भेटे, मनले खाकी तरुनी भेटे, नाचु नाचु लाग्छ साइली, नाचु नाचु लाग्छ। गरिमा राखौँ राम्रा सुशैली, गरिमा राखौँ राम्रा सुशैली, मरिलानु के छ र, मरिलानु के छ र। हाम्री त बजैले भने कि लाउँथिन् रे 12 हाते फरिया। हाम्री त बजैले भने कि लाउँथिन् रे 12 हाते फरिया। बान्थिन् रे 7 हाते पटुकी, बान्थिन् रे 5 हाते हेमारी। बान्थिन् रे 7 हाते पटुकी, बान्थिन् रे 5 हाते हेमारी। आजकलको केटी नक्कल पार्छे तर, आजकलको केटी नक्कल पार्छे तर, भइरहन्छे बिमारी। दुई दिनको जिन्दगीमा, दुई दिनको जिन्दगीमा हाँसु हाँसु लाग्छ साइली, हाँसु हाँसु लाग्छ। मनले खाकी तरुनी भेटे, मनले खाकी तरुनी भेटे, नाचु नाचु लाग्छ साइली, नाचु नाचु लाग्छ। गरिमा राखौँ राम्रा सुशैली, गरिमा राखौँ राम्रा सुशैली, मरिलानु के छ र, मरिलानु के छ र। दुई दिनको जिन्दगीमा, दुई दिनको जिन्दगीमा हाँसु हाँसु लाग्छ साइली, हाँसु हाँसु लाग्छ। मनले खाकी तरुनी भेटे, मनले खाकी तरुनी भेटे, नाचु नाचु लाग्छ साइली, नाचु नाचु लाग्छ। गरिमा राखौँ राम्रा सुशैली, गरिमा राखौँ राम्रा सुशैली, मरिलानु के छ र, मरिलानु के छ र, मरिलानु के छ र।
लौ त श्रोताहरू, यसै लोकगीतको साथै आजको हाम्रो बेलुकी पख प्रसारण हुने दैनिक ग्रामीण कार्यक्रम अब यहीँ समाप्त हुन्छ र अर्को कार्यक्रममा तपाईँहरूको घर आँगनमा हामी विभिन्न विषयहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि म कार्यक्रम सञ्चालक अर्पण थापालाई बिदा दिनुहोस्। नमस्कार।